माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यूका प्रेस सल्लाहकारज्यू, सञ्चार विज्ञज्यू, विभिन्न मन्त्रालयका प्रवक्ताज्यूहरू, विभिन्न सञ्चार माध्यमबाट पाल्नुभएका सञ्चारकर्मी मित्रहरू, सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सहकर्मी मित्रहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, नेपाल सरकार मन्त्रीपरिषदका निर्णयहरू नेपाल सरकारका प्रवक्ता एवं सूचना तथा सञ्चार प्रविधि मन्त्री श्री गोकुल प्रसाद बास्कोटाज्यूबाट विधिवत रूपमा सार्वजनिक गर्ने र विविध विषयमा जानकारी दिने यो पत्रकार सम्मेलनमा उपस्थित माननीय मन्त्रीज्यू लगायत सम्पूर्ण महानुभावहरूमा म सूचना तथा प्रसारण विभागको महानिर्देशक हार्दिक स्वागत गर्दछु। साथै सम्पूर्ण महानुभावहरूलाई आफ्नो मोबाइल भाइब्रेसन या साइलेन्स मोडमा राखिदिन पनि म सादर अनुरोध गर्दछु। अब माननीय मन्त्रीज्यूबाट मन्त्रीपरिषदका निर्णय सार्वजनिक गर्न सादर अनुरोध गर्दछु।
धन्यवाद। प्रधानमन्त्रीज्यूका प्रेस सल्लाहकारज्यू, सबै मन्त्रालयका प्रवक्ताज्यूहरू र पत्रकार साथीहरू, 75 साल माघ 14 गते बसेको मन्त्री परिषदले गरेका प्रमुख निर्णयहरू, कतिपय निर्णयहरू यसपल्ट अलिकति बाहिर पनि आएका छन्, लाभ मिल्यो होला साथीहरूलाई। तर पनि म केही अरू विषयहरू भन्न चाहन्छु र यसपल्ट त्यति धेरै विषय पनि छैनन्, कमै विषयहरू छन्। एउटा चाहिँ नेपाल खाद्य संस्थान र नेसनल ट्रेडिङ लिमिटेडलाई मर्ज गरेर मिलाएर आपूर्ति सम्बन्धी काम गर्ने व्यवस्थाका लागि उपयुक्त नामसहित छुट्टै कम्पनीमा रूपान्तरण गर्ने आवश्यक प्रक्रिया अघि बढाउने सैद्धान्तिक स्वीकृति सम्बन्धित मन्त्रालयलाई दिएको छ। यो चाहिँ फेरि कार्यक्षेत्र कहाँ हुन्छ भन्ने पनि तपाईँहरूलाई लाग्न सक्ला। त्यो चाहिँ ती दुईटा संस्थाले जे काम गर्दै आएका थिए त्यो कामकै पेरिफेरीमा यसको कार्यक्षेत्र हुनेछ। त्यसै गरी बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक सङ्घीय संसदमा पेश गर्न स्वीकृति दिएको छ। यो एउटा तपाईँहरूको झन्डै झन्डै एक डेढ हप्तादेखिको चासोको विषय, मिडियाले बारम्बार उठाइरहेको विषय थियो। मैले उति बेला पनि भनेको थिएँ, उपयुक्त समयमा यसको आवश्यक बन्दोबस्त सरकारले मिलाउनेछ भनेर त्यो कुरा भएको छ। त्यसै गरी राजदूत नियुक्ति सम्बन्धी निर्देशिका 2075 संशोधन गर्ने निर्णय गरिएको छ, जसको मुख्य एउटा व्यवस्था चाहिँ नेपालको तर्फबाट विभिन्न मित्र राष्ट्रहरूमा अलि यो साउन्ड ठुलो भयो, प्रतिनिधित्व गरेर जाने महामहिम राजदूतहरूको शपथ चाहिँ अब सम्माननीय राष्ट्रपतिज्यूबाट हुनेछ। यो यहाँहरूलाई पनि थाहा छ कि सरकारले त्यसरी पठाउने महामहिमहरूको नाम सिफारिस गर्ने हो, संसदले आवश्यक सुनवाई प्रक्रिया गर्ने हाम्रो प्रचलन छ। त्यहाँबाट नाम प्राप्त भइसकेपछि त्यो सम्माननीय राष्ट्रपतिज्यू समक्ष जान्छ र बाहिरबाट नेपालमा आउने राजदूतहरूलाई पनि अरूले पनि ओहदाको प्रमाणपत्र राष्ट्रपति समक्ष नै पेश गर्ने प्रचलन नेपालमा मात्र होइन, संसारभरि नै छ। र नियुक्ति पनि नेपालबाट बाहिर जानेहरूको लागि, हाम्रो देशको प्रतिनिधित्व गरेर जानेहरूको लागि पनि त्यो नियुक्ति गर्ने व्यवस्था सम्माननीय राष्ट्रपतिबाटै हुने हुनाले त्यसको चाहिँ यो व्यवस्था गरिएको हो। अर्को चाहिँ न्युज त आइसकेको छ, विगतका जनआन्दोलन, सशस्त्र द्वन्द्व र मधेस आन्दोलनका क्रममा शहादत प्राप्त गरेका नेपाली सेना 1018, नेपाल प्रहरी 1448, सशस्त्र प्रहरी 318 र राष्ट्रिय अनुसन्धान विभाग 23 गरी जम्मा 2807 जना राष्ट्र सेवकहरूलाई शहीद घोषणा गरी सबैको नाम नेपाल राजपत्रमा प्रकाशन गर्ने निर्णय गरिएको छ। यहाँहरूलाई थाहा छ, हामी द्वन्द्वमा थियौँ र दुईटा पक्ष थियो। राष्ट्रको तर्फबाट, सरकारको तर्फबाट शान्ति सुरक्षा अमन चैन कायम गर्नको निम्ति खटाइएका र आफ्नो कर्तव्य पालनाको सिलसिलामा जीवन गुमाउनुहुने ती योद्धाहरूलाई हामीले सम्मान गर्नुपर्थ्यो र उहाँहरूलाई राज्यले शान्ति प्रक्रियाको दुईटै पाटोलाई एकसाथ सम्पन्न गर्नुपर्थ्यो र हिजोका घाउखतहरू, अप्ठ्याराहरू अथवा मनमा कतै अन्याय भयो जस्तो कुरा नपार्नु पर्ने हाम्रो दायित्वभित्र पर्छ। त्यस हिसाबले यो निर्णय गरिएको हो। र हामीले पहिला पनि उल्लेख गरेका थियौँ, हाम्रो शान्ति प्रक्रियालाई हामी आफ्नै मौलिकता, आफ्नै विशेषता, आफ्नै क्षमता र आफ्नै तरिकाद्वारा अरूको पनि हौसला र साथमा पुरा गर्छौँ भनेका थियौँ। त्यसकै एउटा सिलसिलाको रूपमा यसलाई बुझिदिन म अनुरोध गर्न चाहन्छु। अर्को यो चाहिँ पर्सा जिल्लाको ठोरी गाउँपालिकाको केन्द्र र सायद यो जिल्ला चाहिँ अलिकति मलाई याद भएन, बोगानटान भन्ने एउटा गाउँपालिका छ, यो पूर्वतिर कुनै पूर्वी पहाडी जिल्ला हो, यो सोलुखुम्बुको होला। त्यसको चाहिँ गाउँपालिकाको नाम परिवर्तन, एउटाको केन्द्र परिवर्तन गरिएको छ, ठोरी गाउँपालिकाको केन्द्र परिवर्तन गरेर घ्याङ डाँडा कायम गरिएको छ र बोगटान गाउँपालिकाको चाहिँ नाम परिवर्तन गरेर बोगटान फुटसिल गाउँपालिका कायम गरिएको छ र ताप्लेजुङको पनि मिकुवा खोला गाउँपालिकाको केन्द्र सावा गाविस कार्यालयबाट हेरफेर गरी थलम कायम गरिएको छ। यो चाहिँ स्थानीय तहबाट र सम्बन्धित प्रदेशहरूबाट पनि आवश्यक प्रक्रिया पुर्याएर आएको कुरा गरियो। अर्को कर्मचारी समायोजनका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सङ्घीय संसद समक्ष पेश गर्न स्वीकृति दिइएको छ। यो बारम्बार छलफल चलिरहेको छ हाम्रो बिचमा, भन्नाले मिडिया, सरकारवाला र सरकारको बिचमा पनि चलिरहेको छ। अब यसले एउटा कानुनी प्रक्रियाको रूप लिएको छ। अर्को चाहिँ हामीले बारम्बार भन्दै आएको सुरक्षण मुद्रण सम्बन्धी विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति प्रदान गरिएको छ। अब अर्को देहाय बमोजिमका विकास समितिहरू सङ्घ अन्तर्गत यथावत रहने गरी कायम गरिएको छ। यो तपाईँहरूलाई थाहा भइसक्यो, बताइरहनु पर्छ र सायद पर्दैन होला। एउटा ठुलो माग थियो सदनमा, यो चाहिँ खास गरी जीपी कोइराला राष्ट्रिय श्वास प्रश्वास उपचार केन्द्र र सुशील कोइराला प्रखर क्यान्सर अस्पताल विकास समितिहरू माग बमोजिम नै, मागकर्ताको माग बमोजिम नै सङ्घ अन्तर्गत यथावत रहने गरी कायम गरिएको छ। मूलभूत रूपमा मन्त्रीपरिषदले गरेका बैठकका मुख्य निर्णयहरू चाहिँ यिनै नै हुन् र मैले जो साथीहरूलाई जानकारी गराइसकेँ। अब यहाँहरूलाई केही विषयवस्तुमा त्यस्तो केही जिज्ञासा छ भने फ्लोर ओपन भएको म जानकारी गराउँछु। धन्यवाद।
हेलो, म एमएस टेलिभिजनबाट नरेन्द्र मानन्धर।
अनसन के भन्नुभयो? अनसन ए
म एमएस टेलिभिजनबाट नरेन्द्र मानन्धर। यो नेपाल भारतको जुन यो प्रबुद्ध समूहले जुन तयार पारेको जुन प्रतिवेदन छ नि, अहिलेसम्म के भएको छ र भर्खर यो त्यो प्रतिवेदन चाहिँ चाइनाको हातमा पुग्यो भनेर पनि त्यो अलि बाहिर पुऱ्याएको छ, के हो यसबारे अलिकति प्रश्न पारिदिनु।
कुनबाट हो? इमेज
नमस्ते, म पुरुषोत्तम खत्री, तराई नेपाल गोरखापत्रबाट। एक महिना अगाडि मात्रै अमेरिकाको सिनेट र क्यानाडाको हाउस अफ रिप्रेजेन्टेटिभले एसिया रिएसुरेन्स इनिसिएटिभ एक्ट भनेर एउटा जुन पारित गरेको छ, त्यसमा चाहिँ यो इन्डो पेसिफिक रिजन, त्यसमा नेपाल, इन्डिया र चाइना समेतको लागि नेपालले चाहिँ यसमा एउटा डेमोक्रेटिक पार्टनरको रूपमा चाहिँ वान चाइना पोलिसीमा चाहिँ अलिकति इन्टरभेन हुने तरिकाले एउटा पोलिसी पास भएको छ। नेपालको ब्याकिङमा रहेर वान चाइना पोलिसीमा खेल्ने एउटा रणनीति जुन पारित भएको छ ट्रम्पको पोलिसीमा, त्यसमा नेपाल सरकारको आधिकारिक भनाइ धारणा के छ र त्यही अन्तर्गतै 10 USD dollar चाहिँ 2019बाट 2023सम्म चाहिँ यो कार्यक्रम सञ्चालन गर्ने भनेर एउटा प्रस्ताव पारित भएको छ। त्यसमा चाहिँ आइएनजिओहरू र नेपालको एनजिओ आइएनजिओलाई चाहिँ साथमा लिएर चाहिँ युएसले खेल्ने एउटा त्यो प्रयास पनि भएको छ। त्यसमा चाहिँ अब नेपालको टिबेटन रेफ्युजीहरू सेटलमेन्ट कार्यक्रम सञ्चालन गर्ने भनेको छ, यसमा चाहिँ के कतिको अपडेट हो अथवा के हो नेपाल सरकारको धारणा?
कुनबाट?
नमस्ते म लोकान्त परदेशीबाट।
केबाट गर्नु? अहिले केबाट सोध्नु भएको थियो? अहिले केबाट सोध्नु भएको थियो?
लिबियामा 12 जना नेपाली
होइन होइन, एकछिन एकछिन एकछिन, के नाम भन्नुभयो?
म ईश्वर अर्याल लोकान्त पर्थबाट। लिबियामा 12 जना नेपाली बन्धक भएको भन्ने कुरा के छ, सरकारले के तयारी गरेको छ?
केमा 12 जना बन्द?
लिबियामा 12 जना नेपाली बन्धक हिजो मात्रै कङ्ग्रेसले विज्ञप्ति पनि निकालेर विरोध गरिसकेको, सरकारले चाहिँ त्यो पहल गर्न माग गरिसकेको छ। त्यसमा के छ, सरकारले के गर्दैछ कि कसो छ, थाहा नै छैन कि सरकारले? नमस्कार, म भीमराज श्रेष्ठ, विद्युत सञ्चार। पुरै त्यो विद्युत नियमन आयोगको अध्यक्ष कहिलेसम्म नियुक्ति होला एउटा प्रश्न भने, अर्को 1200 मेगावाटको बुढीगण्डकी जलविद्युत आयोजना डुबान पीडितहरूको
बुझिएन,
अलि त्यो माइक अलि टाढा
गोर्खा
एकदमै बुझिएन।
राखेर प्रष्ट रूपले भनिदिनु न, फेरि दोहोऱ्याउनु।
के विद्युत के भन्नुभयो?
विद्युत संचार भीमराज श्रेष्ठ।
होइन होइन, अर्को के सोध्दै हुनुहुन्थ्यो तपाईँले?
त्यो विद्युत नियमन आयोगको अध्यक्ष कहिलेसम्म नियुक्ति होला त्यो प्रश्न भने, अर्को 1200 मेगावाटको बुढीगण्डकी जलविद्युत आयोजना डुबान पीडितहरूले गोर्खाको आधार र धादिङ पहाडी क्षेत्रका जनताले मुआवजा कहिलेसम्म दिँदा होला?
सकिए जस्तो छ होइन साथीहरूको।
मैले थप्न खोजेको यो भेनेजुएला प्रकरणमा त्यो नेकपाको अध्यक्षको वक्तव्य, त्यसपछि सरकारको पनि वक्तव्य आयो, करिब करिब उसको चाहिँ मैले आयो। हाम्रो अहिले यसरी बोलिरहनु पर्ने अवस्था जनरली अन्तर्राष्ट्रिय घटनाक्रमहरूमा नेपालले धेरै बोलेको छ, यसमा बोल्नुपर्ने चाहिँ के सरकारले पनि बोल्नुपर्ने, पार्टीले बोलेको कारणले बोले भने केही आइडियोलोजिकल अथवा कुनै बिजनेस पनि गाँसिएर यसरी बोल्नुपर्ने। बिजनेस इन the sense के बिजनेस?
धन्यवाद प्रश्नका लागि। अनसनको बेमतलब गरेको भन्ने जुन प्रश्न उठाउनुभयो, अनसनको बेमतलब गरेको थियो भने संसदमा विधेयक कसरी पेश हुन्थ्यो? म यहाँहरूलाई स्मरण गराउन चाहन्छु, अनसनकारी भनेर जसलाई अहिले बहुप्रचारित गरिएको छ, ती अनसनकारीसित भएको सहमतिको एउटा मुख्य विषय थियो संसदमा त्यो कुरालाई इन्डोर्स गर्ने। म यहाँहरूलाई स्मरण गराउन चाहन्छु, मुख्य कुरा त्यो थियो। हेर्नु होला, त्यसमा कति बुँदे भएको थियो मसित कण्ठ छैन, तर एउटा महत्त्वपूर्ण बुँदा त्यो थियो। त्यो विषय संसदमा गयो कि गएन, संसदीय समितिमा बारम्बार छलफल भयो कि भएन, अनसनकारीलाई को हैसियत जेसुकै भए पनि उहाँलाई सरकारले रेकग्नाइज गर्यो कि गरेन र संसदीय समितिमै आफ्ना विचारहरू राख्नको निम्ति पटक पटक अनुरोध गर्यो कि गरेन, ती प्रक्रियामा उहाँको सहभागिताको निम्ति अस्वीकार्यता किन रह्यो, त्यो विषय गम्भीर छ एउटा। तर सरकारको तर्फबाट सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूतिर लक्षित गर्नुभएको भए उहाँको तर्फबाट जे सहमति भएको थियो, अर्थात् सरकारको तर्फबाट, त्यसलाई सत्तारूढ दलको संसदीय दलको प्रमुख सचेतक देव गुरुङले इन्डोर्स गरेको हो होइन सदनमा? त्यही बमोजिम धेरै कुराहरू थपेर जुन कुरा अघिल्लो प्रेस मिटमा मैले उल्लेख गरिसकेको छु, अझ एक स्टेप अगाडि बढेर सरकारले मागहरू सम्बोधन गरिसकेको छ। अब त्यसो भएको हुनाले संसदको आज संसदका दुईटै सदनले त्यसलाई पारित गरिसकेका छन्। अब अनसनको बेमतलब हो कि अनसनको औचित्य समाप्त भएको हो, त्यसतर्फ यहाँहरूले सोचिदिनुपर्छ भन्ने मलाई लाग्छ। त्यसै नाममा अर्को पनि बताउन चाहन्छु म, जुन कुराका कारणले आज पनि सदनमा त्यो विषयलाई लिएर केही कुराहरू उठाउनु भएको छ, संसद अवरुद्ध गर्नुभएको छ प्रमुख प्रतिपक्षले। म यहाँहरूलाई दावा साथ भन्छु, 16 पल्ट अनसन बस्दा प्रधानमन्त्रीको तहमा उहाँसित वार्ता गर्ने इनिसिएसन लिने काम चाहिँ कसले गरेको थियो? केपी ओली बाहेक कसले गर्नुभएको थियो? कसले? यहाँहरूसित रेकर्ड होला। त्यसैले पश्चिम ताकेर पूर्व हिर्काउने तरिका स्वीकार्य हुँदैन र दुईटा प्रस्तावित अस्पतालको विषयमा पनि उहाँहरूका माग थिए प्रमुख प्रतिपक्षका, ती माग पनि पुरा भइसके। तर अब केही मान्छेको हटले संसदीय प्रक्रियालाई बन्धक बनाउने कुरा उपयुक्त हुँदैन र त्यसै नाममा सरकारलाई बारम्बार अधिनायकवादी भन्ने, दुई तिहाईको दम्भ भन्ने कुरा पनि उचित होइन। त्यो कुण्ठा हुन सक्छ, तर्क हुन सक्दैन। आफ्नो दुई तिहाई नआएकोमा वा आफूले सत्ता गुमाउनु परेकोमा पीडा हुन सक्छ। त्यसको मलमपट्टि अहिलेको सरकारले लगाउन सक्दैन, जनताले लगाइदिन्छ। बेला आएपछि, प्रक्रिया आएपछि पत्याएमा, जनताले पत्याएमा त्यो कुरा हो। अब यसमा बारम्बार सरकारप्रति औँला ठडाइरहनु पर्ने आवश्यकता छैन। अब जसले उहाँलाई धेरै नै बोक्नु भएको छ, जसले यो अन्धधुन्धसित बस्ने ठाउँको ठेगान नभइकन जहाज उडाउनु भएको छ, उहाँहरूले नै त्यसको अवतरण गराउनु पर्दछ। अरू के माग त भइसक्यो पुरा, माग पुरा भयो कि भएन भन्नेतर्फ फर्केर नहेर्ने, तर आरोपित गरिरहने कुरा संसदीयमा मर्यादाको विपरीत कुरा हो, एकदमै विपरीत कुरा हो। त्यो चाहिँ कस्तो भने एउटा चाहिँ मुद्दा सकिएपछि कुनैमा टेकेर गर्नु पर्यो नि। अब के गर्छ त सरकारले? यसमा बेमतलब गरेको होइन। बेमतलब गरेको भए यति सारा प्रक्रिया कसरी सम्भव हुन्थ्यो? जबकि एकातिर भन्दै हुनुहुन्छ दुई तिहाईको सरकार छ, एकातिर भन्नुहुन्छ त उहाँ त दुई तिहाईको सरकार छ। दुई तिहाईको सरकारले बेमतलब गरेको भए संसदबाट यो कुरा कसरी संसदमा कसरी इन्डोर्स भयो, कसरी मागहरूलाई थप व्यवस्थित, वैज्ञानिक र सुनिश्चित गरिए र कसरी पारित भयो, यो भनिराख्न मिल्छ जस्तो मलाई लाग्दैन। अब यो प्रक्रियामा तलमाथि गरिरहने हो भने चाहिँ यो एउटा चाहिँ के भन्छ भने नि, यो कुनै एउटा ग्रिक मिथक सिसिफसको एउटा पात्र सिसिफस भन्ने जस्तो जसलाई सजाय भयो र उसलाई सजाय एउटा भएको थियो अरे, त्यो चाहिँ एउटा गोल भकुन्डो जस्तो ढुङ्गा टुप्पो पहाडमा पुर्याउनु पर्ने र अड्याएर त्यहाँ राख्नु पर्ने। त्यति अड्याएर राख्ने साथ उसको सबै सजाय मिना भयो, सकियो, उसले उन्मुक्ति पायो। तर दिइएको छ बल जस्तो ढुङ्गो, जो काहीँ अडिँदैन, बोकेर जान्छ त्यो पात्राले, पहाडको टुप्पोमा पुर्याउँछ है गर्दै, पुर्याएर राख्न पाएको छैन, ढुङ्गो फेरि पहाडको फेरि फेरि जान्छ, फेरि फर्किन्छ, फेरि जान्छ, फेरि फर्किन्छ। यस्तो खालको कुरातर्फ के भन्न खोजेको प्रमुख प्रतिपक्षले? संसदीय व्यवस्थाप्रति ऊ कुनै अपरिचित पात्र हो र? ऊ यसको अभ्यस्त होइन र? एकातिर उसले भन्छ हामी नै यसका जननी हौँ, मसिया हौँ, अर्कोतर्फ भन्छ बहुमतको दम्भ देखायो, दुई तिहाईको दम्भ देखायो, अनि अल्पमतले संसारमा कुनै पनि विधेयकहरू पास हुँदैनन् होला कि त्यही हो लोकतान्त्रिक प्रणाली र व्यवस्था। त्यसो भएको हुनाले यो अब बारम्बार पिलो कोट्याए जस्तो यो नगरौँ, यो विषय सकियो। हामी अनुरोध गर्न चाहन्छौँ, बारम्बार हामीले भनेका छौँ, डाक्टर साहबले अब माग पुरा भएको खुसियालीमा अनसन छोड्ने, उक्साउन हिँड्नेहरूको भ्रमबाट मुक्त हुने, उक्साउनेहरूले पनि त्यो काम नगर्ने र डाक्टर साहबलाई टक्क फर्केर तातो यो चिसो मौसममा तातो चिजहरू खान दिएर उहाँलाई स्वस्थ बनाउने त्यो बाटो लिनु र यो प्रक्रिया जे पास गरेको छ सदनले त्यसलाई कार्यान्वयन गर्नका निम्ति डाक्टर साहबले अगुवाईमा मेरो जित भएको छ, जनताको जित भएको छ, राष्ट्रको जित भएको छ, मागहरू पुरा भएका छन् भन्दै जनताको बिचमा सिटामोल बोकेर मलमपट्टि बोकेर जानु महानता हुन्छ। सरकारको अनुरोध यति हो यस विषयमा। धन्यवाद। अर्को यो मैले अलिकति त्यहाँ घाराघुरुक भयो, नेपाल भारतले तयार पारेको प्रतिवेदन चाइनाको के के सोध्नु भएको छ, सरकारलाई त्यस्तो कुरा थाहा छैन। हामीले जो जोसित गरेका हौँ, दुई देशको सम्बन्ध दुई देशको बिचमा हुन्छ, अर्को देशसितको सम्बन्ध अर्को देशसित हुन्छ, त्रिपक्षीय सम्बन्ध अथवा बहुपक्षीय र द्विपक्षीय सम्बन्ध हुन्छन्। नेपाल भारतको द्विपक्षीय सम्बन्ध हो, त्यो त्यसै रूपमा बुझिदिन अनुरोध गर्छु। हामी न त चीन न त भारत कुनै तराजुतिर ढल्किन चाहन्न। हामी दुवै देशसित र संसारका अरू देशहरूसित पनि हाम्रो परराष्ट्र नीतिको मान्यता अनुसार सहअस्तित्व, सहकार्य, अहस्तक्षेप, शान्तिपूर्ण प्रक्रिया, लोकतान्त्रिक प्रक्रियाहरूतर्फ सरकारको राष्ट्रिय, अन्तर्राष्ट्रिय, संवैधानिक, कानुनी सबै पोलिसी छ र सबै कुराहरू नेपाल राष्ट्र र नेपाली जनताको हितमा हामी गतिशील हुन्छौँ, अग्रसर हुन्छौँ, सम्बन्धहरूलाई त्यसै गरी परिभाषित गरेका छौँ र त्यसै लाइटमा हामी सबै देशहरूसित हाम्रा द्विपक्षीय वा बहुपक्षीय सबै फोरमहरूमा हामी त्यही कुरा गर्छौँ। त्यसैले अब यो खिचडी कता कता के के भयो त्यो थाहा छैन हामीलाई, र सरकारले त्यस्तो कुरालाई अहिलेसम्म थाहा भएको पनि छैन, हामी कहाँ कुनै त्यस्तो विषय आएको पनि छैन र यसमा धेरै अरू बोलिराख्नुपर्ने आवश्यकता पनि नरहेको बेहोरा म अनुरोध गर्न चाहन्छु। अर्को पनि त्यस्तै त्यस्तै आएको छ। यो एकदम स्पष्ट छ, नेपाल वान चाइना पोलिसीमा दृढ छ, आजदेखि होइन जमानादेखि। यसमा अरू थप भनिरहनु परेन। जहाँसम्म अरू विषयहरू छन् त्यस विषयमा हाम्रा विभिन्न मित्र राष्ट्रहरू छन्, देशहरू आइडियोलोजीको कारणले सम्बन्ध स्थापित हुँदैन। देशहरूसितको सम्बन्ध देशहरूको हितहरूको आधारमा, पारस्परिकताको आधारमा र आफ्ना समान चासोहरू र इच्छाहरूको आधारमा हुन्छ। त्यसैले यो वा त्यो कुनै पनि हिसाबले त्यसलाई हामीले परिभाषित गर्दैनौँ, हामीले आफ्नै मान्यता अनुसार गर्छौँ। अर्को पनि छ यो भेनेजुएला सरकारको कुरा, यो मैले अगाडि पनि उल्लेख गरिसकेको छु र हाम्रो परराष्ट्र मन्त्रालयले पनि त्यस सम्बन्धमा स्पष्टता हाम्रा सोचाइहरू, दृष्टिकोण सरकारको के हो भन्ने कुरा स्पष्ट पारिसकेको छ। त्यसैले सरकारले आफ्नो कुरा स्पष्ट पारेको छ, पार्टीहरूको कुरा पार्टीहरूकै ठाउँमा रहन्छ, पार्टीहरूकै ठाउँमा रहन्छ। कुनै पनि देशले सम्बन्ध पार्टीहरूसित सम्बन्ध पार्टीहरूकै हुन्छ, अन्तर्राष्ट्रिय सम्बन्ध पनि देशसितको सम्बन्ध देश र देशको बिचमा हुन्छ। त्यसैले हामी कुनै हुपी शेरचनको कविता जस्तो क्यारेम बोर्डका गोटी बन्न चाहन्नौँ, यो स्पष्ट भए हुन्छ। त्यस हिसाबले हामी आफ्नो हिसाबले आफ्नो हाम्रो जुन परम्परागत र सन्तुलित परराष्ट्र सम्बन्धको मूल नीति छ त्यो नीतिबाटै निर्देशित हुन्छौँ, चल्छौँ। यसमा अरू धेरै पाकिराख्छ कि भन्नु पर्दैन, धुवाँ उडिराख्ला, खरानी कोही पनि बन्दैन, त्यति नै हो। यो अर्को विद्युत नियमन आयोगको कुरा गर्नुभएको छ। अब यो बनिहाल्छ नि प्रक्रिया अनुसार। अब सम्बन्धित मन्त्रालयले आफ्नो काम अगाडि बढाउला, यसले केही रोकिए जस्तो पनि लाग्दैन, भइहाल्छ। साथीहरूको कोही यहाँ आउनु मध्ये कोही क्यान्डिडेट त हुनुहुन्न नि त्यसमा। त्यसो भएको हुनाले क्रमशः सविस्तार सरकारले आवश्यकता ठानेपछि, सम्बन्धित मन्त्रालयले आवश्यकता ठानेपछि विधिमा नीतिमा भएको कुरा वा संरचनामा रहेको कुराको प्रक्रिया अगाडि बढ्छ। मैले यति नै जानकारी गराएँ। अब यो लिबियाको के हो त्यो चाहिँ त्यो खै श्रम वा परराष्ट्रमा कुनै सूचना, औपचारिक सूचना आएको छ वा छैन मैले तेर्स्याएँ त्यो। यति मलाई पढ्दा त मैले नै कता पढे हो, पढेकै भएर कसरी हुन्छ, सम्बन्धित मन्त्रालयमा केही आएको भए त्यताबाट वा गृहमा पनि आएको हुन सक्दछ। आउने ठाउँ त यिनै त हुन्। त्यो परराष्ट्रबाट हुनुहुन्छ, अलिकति क्लियर गरिदिनु होला। हजुर, ए त्यो त भर्खर थाहा पाउनुभयो, योभन्दा 4 हप्ता अगाडिको बैठकमै यो कुरा त वितरित गरिसकेको छ। पहिलाको सरकारले पहिला गरेका तपाईँहरूको जुन फाइलिङ हेर्नु त, यसै मैले ब्रिफिङ गरेको छु। यो प्रक्रिया त आरम्भ भइसकेको छ नि, सरकारले यो दिने बाँड्ने भनेर निर्णय गरिसकेको छ। हजुर हजुर, अब असमान समान म जान्दिनँ, एउटा त्यहाँ सरकारले आफ्नो व्यवस्था अन्तर्गत नै गर्ने कुरा हो।
सिडिओको अध्यक्षतामा समिति
सिडिओको अध्यक्षतामा जुन समिति बनाएको छ मुआवजा सम्बन्धी कुरा, अनि त्यसको चाहिँ त्यहाँ अरू पनि विभिन्न मेकानिजममा त्यसमा सहभागी हुने भूमिको होला, वनको होला, अथवा अरू केहीको होला, नापीको होला, मालपोतको होला, कता कताको होला, त्यसको व्यवस्था त्यही हो। सरकारले क्षतिपूर्ति दिने भनेको छ, क्षतिपूर्ति दिने निर्णय पनि गरेका छ। त्यसैले अब यसमा समान असमान भयो भन्ने चाहिँ खोइ कसले भन्नुभयो त्यो थाहा छैन। यत्तिकै त्यस्तो समान असमानताको चाहिँ खोइ के मानकमा क्वेसन उठाउनु मैले बुझ्न सकिनँ। तैपनि प्रश्नको लागि धन्यवाद, तर यो भइसकेको छ।
मान्य मन्त्रीज्यू, लिबियामा नेपाली बन्धकमा परेको सिलसिलामा परराष्ट्र मन्त्रालयमा भएको सूचना अनुसार त्यहाँ कोही आतङ्कवादी समूहले बन्धक नबनाएको र त्यहाँ चाहिँ एउटा मानव तस्करी दलालले बन्धक बनाएको भन्ने सूचना हामीलाई प्राप्त भएको छ। र त्यसमा नेपालको राजदूतावास इजिप्टमा रहेको कार्यालयस्थित नेपाली नियोगले त्यसमा निरन्तर त्यो समस्याको अनुगमन गरिरहेको र त्यहाँ सम्पर्कमा रहेको र सँगसँगै नेपालको शान्ति सेना, लिबियामा खटेको शान्ति सेनाको टोलीले पनि सकभर आफ्नो प्रभाव त्यहाँ प्रयोग गरेर त्यसलाई कसरी छुटाउने भन्ने एउटा काम भइरहेको र नेपालबाट जसले लाने त्यो मानव तस्करीमा संलग्न भएको एकजनालाई चाहिँ नेपाल प्रहरीले अहिले आफ्नो नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको भन्ने सूचना प्राप्त भएको छ। सकेसम्म चाँडोभन्दा चाँडो र सुरक्षित साथ नेपाली मुक्तिका लागि नेपाली राजदूतावास कार्यालयले काम गरिरहेको नेपालमा।
ल, अब खासै धेरै केही छैन होला। अब संसदमा पनि जुवारी पनि चलेकै छ, गीत पनि गाइएकै छ। आज एउटा गीत पनि सुनियो संसदमा, रूप हेरेर आफै हुने भन्ने। तपाईँहरूले पनि सुन्नुभएको छ, अहिले एउटा बहुचर्चित गीत छ नि विष्णु माझीको, सालको पात मात्रै टपरी हुन्छ सल्लाहको हुँदैन भनेर। त्यसैले अब यो चर्चित प्रकरणहरू सकिए, न डोरी बाट्न हुन्छ सल्लाहको, न टपरी गाँस्न हुन्छ। सदनले निर्णय गरिसकेका छ। मैले फेरि पनि डाक्टर साहब, उहाँका अनुयायीहरू त्यसमा भूत सवार गराएर कहाँ कुन यात्रामा निस्किनुभएका साथीहरू सबैलाई यो प्रकरण अन्त्य गर्न र विधेयकको मर्म अनुसार सरकारलाई सघाउन अनुरोध गर्छु। धन्यवाद।
नेपाल सरकार मन्त्रीपरिषदका निर्णय सार्वजनिक गर्ने र विविध विषयमा जानकारी दिने यो पत्रकार सम्मेलन यही सम्पन्न भएको जानकारी गराउँछु।